हरि ओम। विभिन्न पौराणिक ग्रन्थमा उल्लेख भएअनुसार सँगै सभ्यता सुहाउँदा विभिन्न चाडपर्वको विकासक्रम भएको छ। ती चाडपर्वहरू चन्द्रमास र सौरमासमा आधारित रहेका छन्, जसमध्ये चन्द्रमासमा आधारित लिने एक पर्व स्वस्थानी व्रतकथालाई विशेष रूपमा, स्वस्थानी व्रतलाई विशेष रूपमा हेर्ने गरिन्छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा एक महिनासम्म विशेष गरी हिन्दू महिलाहरूले लिने व्रत हो स्वस्थानी। पूजा गर्ने स्थानमा तामाको कटौरामा पञ्चगव्य, गोबर, गौमूत्र, दुध, दही र घिउ, तिल, सर्स्यौँ, जौ हाली वेद मन्त्रले मन्त्रिएर ओम अपवित्र पवित्रोपा भन्ने मन्त्रले सम्पूर्ण पूजा सामग्री र आफूलाई अभिषेक गर्नुपर्छ। सँगै मन, वचन र कर्मले जानी नजानी गरेका सम्पूर्ण पाप नाश हुन् र मलाई जन्म जन्मान्तर सौभाग्य सुख सम्पत्ति प्राप्त होस् र मृत्युपछि पनि शिवलोक प्राप्त होस्, जसका लागि म एक महिनासम्म श्री स्वस्थानी माताको व्रत बस्नेछु भन्ने सङ्कल्प गरेर व्रत सुरु गर्नुपर्ने मान्यता छ। श्री गणेशाय नमः, श्री सरस्वताय नमः। आरम्भ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुस्त स्तुन्ति देवस्तवे वेदै साङ्ग पदा कर्म निषेध गायन्ति यं साङ्मगा ध्यानावस्थिन तद्गते च मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दन चर्चितो जलपो सकलम्बला मल्लिका मालालङ्कित कुण्डला प्रवित्समुक्ताम्बली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वचना वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलाय लङ्घयते क्रियं यत्कृतां परमानन्द माधवं। नमो भगवते तस्यै व्यासाय मे तसै जसै यस प्रसादाक्षामि नारायण कथाम्यं। नारायणं नमस्कृतं नरचैव नरतमं वेदी सरस्वती व्यासाय च मुदिरयत। अथ कथा प्रारम्भ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्र भई सुन र अघि यो संसार सृष्टि गर्दा भएर प्रथम सात्यतीत पद छ, उहाँबाट शक्ति उत्पन्न भई फेरि शक्तिमान अर्थात् शिवदेखि मायाको उत्पत्ति भए, मायादेखि पर अव्यक्त प्रकृति उत्पन्न भई प्रथम उत्पन्न भएको शक्तिदेखि पर सात्यतीत पद छ, शान्तिदेखि पर विद्या पद छ, उहाँदेखि पर प्रतिष्ठा पद छ, उसभन्दा पर शान्ति पद छ, उसभन्दा पर निवृत्ति पद छ। यो संक्षेपले गरिकन ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। जुन क्रमले यसको सृष्टि हुन्छ उसैको उल्टो रीतले संहार हुन्छ। यी पाँच पदको उपदेश सृष्टिको अन्तरको इच्छा गर्दैन, जुन कारणले यो जगत पाँच कलाले व्याप्त भइरहन्छ। यसै उसले जो अव्यक्त कारण छ, जो आत्मादेखि अधिष्ठित हुन्छ, महापददेखि विशेष पदसम्मको उत्पत्ति हुन्छ, किन्तु त्यस अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले प्रधान परमाणु आदि जो छन् सब अचेतन छन्। बुद्धिमानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ बनी बनेका छैनन्। हे मुनि, यसै कारणले कार्य जो छ हेतुयुक्त छ, त्यसै कारणले सर्वशक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त छन्। उनै जगतका महेश्वर हुन्, अर्थात् आदिको परिणाम गर्ने उनै सर्ववृत्तका शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सतपुरुषहरूलाई दृढ निश्चय छ। अल्पज्ञहरूले यो पक्षको ग्रहण गर्न सक्दैनन्। जब कार्यको प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको बखत आउँछ तहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माका आयुको क्रम हो। जो ती ब्रह्माका आयुको आधा भाग छ त्यसैलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छ तब ब्रह्माको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ। जब त्यो जगत आत्मामा रही विकारले युक्त भई संहत होइजान्छ तब त्यो प्रधान पुरुष आफ्ना धर्ममा रहिजान्छन्। तब तम और सत्य यी दुई गुणमा पनि समान भइरहन्छन्। सर्वज्ञ रङ्गिन झैँ गरी व्याप्त फैलिन्छ। गुणको समान हुँदा तमोमय हुनाले यिनको अलग हुन सक्दैनन्। तब यी वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाइन सकिँदैन। तब यस जगतको नजानिने बखत भई उनको महेश्वरी रातमा स्थिति गरी रात व्यतीत भएपछि प्रधान पुरुष यी दुवैलाई मायायोगले परमात्माले उसमा प्रविष्ट भई शोभित गरिएर उहाँपछि प्राणीको उत्पत्ति गर्ने उद्देश्यले परमेश्वरको आज्ञाले यसै अव्यक्तदेखि अब सृष्टि हुन्छ। जुन परमात्माको मायाले एक खण्डले यो सम्पूर्ण उत्तरोक्त सृष्टि विचित्र मनोरथले सहित भई समाप्त हुन्छ। ती परमात्मालाई यो मार्ग जान्नेहरू अजपति भनी भन्दछन्। उनै सकल प्राणीका विलक्षण परमात्मालाई नमस्कार छ। मुनीश्वर। उहाँपछि प्रथम ईश्वरले आज्ञाले अभिष्ट अव्यक्त बुद्धिदेखि विशेषसम्म हुन्छ। क्रमले विशेषका विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न भए। संसारमा कतै पनि नरोकिने भएकी उनकी शक्ति भइन् र उनको नाश हुने ज्ञान पनि अगिमादि सिद्धिसहित भइन्। उत्पन्न पालन नाश यी तीन कुरा तीनवटा भए। कालान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरे। यी परस्पर उत्पन्न भई परस्पर शक्ति धारणा पनि गर्दछन् र परस्पर स्थित भई परस्पर शक्तिलाई बढाउँछन्। कहीँ ब्रह्मा, कहीँ विष्णु, कहीँ रुद्रको स्तुति हुन्छ। कतै उसलाई सामर्थ्य धेरै हुँदैन, किन्तु बराबर रहन्छ। यो पर, यो बढ्ता, यो कम भनी यस्तै अज्ञानीहरू भन्दछन्। तिनै राक्षस पिशाच हुन्। तिनै ब्रह्मा काल रूप, पुरुष महेश्वर रूप, चक्रव्यूह रूप तिनै गुणदेखि पर छन्। ती सर्वात्मक सर्वाधार शक्तिका उत्पत्ति कारण हुन्। ती लीलैले गरी जगतको सृष्टि गरी ईश्वरका लीन भइरहेका छन्। जहाँ परमेश्वर सबभन्दा पर छन्, तिनै सम्पूर्णका आधार सर्वात्मा सबमा रहेका छन्। यसै कारणले महेश्वर प्रवृत्ति पुरुष ब्रह्मा, विष्णु, रुद्र, शिवात्मक हुन प्रधानदेखि नै पहिले बुद्धि ख्याता महत्त्व उत्पन्न भए। महत्त्वको लोभले सात्विक, राजसिक, तामसिक तीन प्रकारका अहङ्कार उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए र त्यस्तै इन्द्रिय पनि अहङ्कारको विकार हुनाले राजस्व अहङ्कारबाट उत्पन्न भए। ती इन्द्रिय दुई प्रकारका छन्, पाँच ज्ञानेन्द्रिय और पाँच कर्मेन्द्रिय, जम्मा 10 भए र एकादशौँ मन र इन्द्रियका बत्ती सर्वगुणबाट भए। तामस अहङ्कारबाट उत्पन्न भए उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि रूप, रूपदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी भइन्। ती पाँच महाभूतदेखि चराचर जगतको उत्पत्ति भयो। पुरुष अव्यक्त अनुग्रहले महत्त्वदेखि विशेषसम्मको अखण्डकन उत्पन्न गर्दछन्। जब ब्रह्माको कार्य र कारण सिद्ध भए तब यस अखण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यो प्रथम शरीरी भयो, उसलाई पुरुष भनी भन्दछन्। उही प्राणीको आदि कर्ता ब्रह्मादेखि उत्पन्न भयो। उही सृष्टिकर्ताको अभिमानयुक्त ब्रह्माको उपमा रही ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्य गराउने ब्रह्म सम्बन्धी बुद्धि उत्पन्न भइन्। जो यसको मनमा इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। यसैले तिनै गुणलाई वश गरेको छ। जो गुण र उसको अपेक्षा गर्दछ सो स्वभावले सापेक्ष छ। आफ्नो आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्ति हुन्छ। यिनै तिनै गुणले उत्पन्न लय पालना गर्दछ। सृष्टि कर्म चतुर्भुग समाहार छ। समाहारमा रुद्र पालनामा त्यो पुरुष सहस्र शिर पनि कहिन्छ। त्यसै कारणले तिनै अवस्थामा स्वयम्भू रहन्छ। ब्रह्मात्मामा सत्वगुण रजोगुण कालत्वमा तम र रज रहन्छ। विष्णुत्वमा केवल सत्य मात्र रहन्छ। त्यस्तै प्रकार गुण बुद्धि तीन प्रकारको छ। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा समाहार हुन्छ, पुरुषत्वमा व्यापार रहित केवल दर्शन मात्रले पालना कार्य सिद्धि हुन्छ। यस्ता प्रकारले उस परमात्माका तीन कर्म छन्। त्यस्ता तीन प्रकारले भाग लाग्नाले सो परमेश्वर त्रिगुण भनी भनिन्छ। चार प्रकारले भाग लागिन भने उसलाई चतुर्व्यूह भनी भन्दछन्। आदि हुनाले पुरुष भन्दछन्, अजन्म हुनाले अज भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ उही उस महात्माको गर्भाशय हो। गर्भको जल समुद्र और पर्वत जरायु हो। त्यसै अखण्डमा यी सब लोक रहन्छन्। यसको अन्तरमा अनुसार चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र स्थिर सहित स्थित यो अखण्ड जलदेखि 10-12 गुण ज्यादा व्याप्त छ। आकाशले वायु व्याप्त आकाश पञ्चभूतले वेष्टित छ। भूतादि महत्वले महत प्रकृतिको व्याप्त छ। उसै यसै उसले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले व्याप्त छ र उसै यसै गरी प्रकृति समेतका आठ सापेक्ष छन्। परस्पर प्रादुर्भाव भएर परस्पर जगतलाई धारणा गर्दछन्। आधा आधारितका भावले ती विकार विकारीमा कछुवाको शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यी व्यक्त सम्पूर्ण विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्दछन्। यो सब जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुन्छ। त्यस्तै प्रलय कालमा उल्टा गुणको पनि सम र विषम उत्पन्न हुन्छ। गुणको साम्य लय र विषमता सृष्टि हुन्छ। यही ब्रह्माको कारणले ब्रह्माण्ड हुन्छ। ब्रह्माको क्षेत्र हुनाले यो ब्रह्मक्षेत्र भनिन्छ। त्यस्तै प्रकारले यस्तै कोट्यौँ अखण्डले सर्वज्ञता हुनाले प्रधान तल बिचमा माथि स्थिति हुन्छ। त्यो स्थानमा ब्रह्मा विष्णु रुद्र स्थिर छन्। प्रधानबाट रचना भई शम्भुका सान्निध्यमा प्राप्त भई जगत रचना गर्दछन्। उसै व्याप्तबाट अव्यक्त संज्ञक अखण्ड उत्पन्न भएको अखण्डबाट ब्रह्मा उत्पन्न भयो, जसले यो सम्पूर्ण जगत सृष्टि गर्यो। सो जीवको आवरण विक्षेपपूर्वक मैले वर्णन गरेँ। अन्त्यकालमा आत्यधिक प्रलय हुन्छ। यो सबै चेष्टा परमेश्वरको लीला मात्र हो, जो कि अप्रमेय कारण ब्रह्म छ। प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएको छ। त्यो आदि मध्य अन्त्य वीर्य बलवान शुक्ल रक्त वर्ण पुरुषले युक्त छ। रजको वृद्धि हुनाले लोकमा सन्धिको बुद्धिको कारण छ सृष्टि हो। आदिकालमा आठ विकरण उत्पन्न गरी अन्त्यकालमा गुण गुप्त गर्दछ। प्रकृतिले स्थिति कारणले जहाँ तक स्थिति छ फेरि प्रवृत्ति पनि छ। त्यो सबै शिर प्रतिकाल ऐश्वर्य जान्नु, जो परमेश्वरको केवल सङ्कल्प मात्रले उत्पन्न हुन्छ। हे मुनिवर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई अपराध भनिन्छ। उति ब्रह्माको अर्को समय छ, उसमा अन्तमा समाहार हुन्छ। उषा आदि जन्म ब्रह्माको दिन दिनमा 14 मनु व्यतीत हुन्छ। अनादि अनन्त जानिसकिने हुनाले सम्पूर्ण कल्प कल्पको वर्णन गर्न कसैले पनि सामर्थ्य छैन। जो पहिले वर्णन गरियो उनी मध्येमा एक कल्पको वर्णन गर्दछु। भिन्न भिन्न वर्णन गर्नाले फल पो के छ र? त्यसै उसले पृथक पृथक भन्दिन। जो अनेक समयमा अनेक अनेक कोट्यौँ कल्प छन् तीमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन। जो अनेक समयमा अनेकौँ अनेक कोट्यौँ कल्प छन् तीमध्ये जो पद्मकल्प छ उसैको अब म दोस्रो अध्यायमा वर्णन गर्दछु। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ मासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाय नमः। उपनयतु मंगल सकल जगमंगलाय लय श्रीमान दिनाकरण किनौ निबोधित नलिन नदेनपेक्षण कृष्णकाले पर्सन्तु पर्जन्य पृथिवी सस्यशालिनी शुभ्ररहितो भ्रमण सन्तु निर्भया अपुत्र पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शारदा सत्यम। तत्रैव गंगा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र कथाच्युतोदार कथा प्रसङ्ग। या कुन्दे तुषार धवला या शुभ्रवस्त्रा वीणा या वीणा बडण्डमण्डितकरा या श्वेतमा पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदैव सर्वा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परमस्मै नारायणेयति समर्पयामि। श्री स्वस्थानी परमेश्वराय नमः। यति भनिसकेपछि